भगवान भैरव। भगवान भैरवलाई भगवान शिवको अंश मानिन्छ। नेपालमा विशेष गरी 8 भैरवहरू प्रसिद्ध छन्। हनुमान ढोकाको काल भैरव, इन्द्रचोकमा रहेको आकाश भैरव, कीर्तिपुरको बाघ भैरव, पशुपतिनाथमा रहेको उन्मुक्त भैरव, मझिपातमा रहेको शान्त भैरव, हनुमान ढोकाको श्वेत भैरव, पशुपतिनाथमा रहेको कीर्तिमुख भैरव र लगनखेलमा बटुक भैरव। इन्द्र जात्रामा भने आकाश भैरव, काल भैरव र श्वेत भैरवको विशेष मान्यता छ।
भगवान भैरवहरूसँग जोडेको रमाइलो किंवदन्ती सुन्न पुरा भिडियो हेर्नुहोला। लाइक, कमेन्ट र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।
आकाश भैरवलाई नेपालका प्रथम किराँती राजा यलम्बरको प्रतीक मानिन्छ। राजा यलम्बर र महाभारतका पात्र बार्बरिक एकै हुन् भनेर विश्वास गरिन्छ। अर्थात् राजा यलम्बर पाण्डव भीमका नाति र घटोत्कचका पुत्र हुन् भनेर विश्वास गरिन्छ। उनको वीरताको कथा महाभारतसँग जोडेको पाइन्छ। महाभारतको अनुसार राजा यलम्बर अर्थात् बार्बरिक मा दुर्गाका सबैभन्दा ठूला भक्त थिए। उनले मा दुर्गाको पूजाआजा गरी उनलाई खुसी पारी 3 शक्तिशाली बाण हासिल गरेका थिए, जसले गर्दा बार्बरिकमाथि विजय हासिल गर्न असम्भव थियो। कुरुक्षेत्रको लडाईँमा सहभागी हुन उनी आफ्नो आमासँग बिदा मागी निस्केका थिए। भगवान श्री कृष्णले बार्बरिकको वीरताको परीक्षण गर्न ब्राह्मण रूप धारण गरी बार्बरिकलाई भेट्न गएका थिए। उनले बार्बरिकलाई तिमीलाई यो लडाईँ सकाउन कति समय लाग्नेछ भनी प्रश्न गरे। बार्बरिकले 1 मिनेट भनी उत्तर दिए। तब भगवान श्री कृष्ण अचम्मित परे र कसरी भनी सोधे। बार्बरिकले आफूसँग भएको 3 शक्तिशाली बाणको बारेमा भने। भगवान श्री कृष्णले बार्बरिकलाई चुनौती दिए। उनले भने, हामी अहिले जुन पिपलको रुखमुनि उभिएका छौँ, तिमीले एक बाण प्रयोग गरी यस रुखको सबै पात समेट्नु पर्नेछ। बार्बरिकले भगवान श्री कृष्णको चुनौती स्वीकार गर्दै एक बाण निकाली आँखा बन्द गर्दै ध्यान गरे। तब भगवान श्री कृष्णले रुखको एक पात आफ्नो खुट्टाले थिचेर लुकाए। बार्बरिकले बाण हानेपछि बाणले रुखको सबै पात समेटेर भगवान श्री कृष्णको पाउ अगाडि आएर रुक्यो। तब बार्बरिकले रुखको एक पात तपाईँको पाउमुनि लुकेको छ, त्यसैले बाण तपाईँको पाउ अघि रुकेको हो भनी जवाफ दिए। तब भगवान श्री कृष्णलाई बार्बरिकमाथि विजय हासिल गर्न असम्भव रहेछ भनेर विश्वास भयो र उनले बार्बरिकलाई तिमी कसको पक्षबाट लड्न आएको भनी प्रश्न गरे। बार्बरिकले आफू लडाईँको लागि निस्कँदा आफ्नी आमासँग आफू कमजोर पक्षबाट लड्ने वचन दिई आएको, त्यसैले लडाईँमा जुन पक्ष कमजोर छ आफू त्यही पक्षबाट लड्ने भनी सुनाए। तब भगवान श्री कृष्णले यसरी लड्दा त बार्बरिक कहिले कौरवको पक्षबाट लड्नेछ त कहिले पाण्डवको, अन्त्यमा बार्बरिक मात्र यस लडाईँमा बाँकी रहनेछ भनेर अनुभूति गरे। त्यसपछि ब्राह्मण रूपी भगवान श्री कृष्णले आफ्नो कूटनीति प्रयोग गर्दै बार्बरिकसँग उनको शिर दक्षिणा स्वरूप मागे र आफ्नो वास्तविक रूपको दर्शन पनि दिए। बार्बरिकले भगवान श्री कृष्णको महिमा बुझे र हाँसी खुसी आफ्नो शिर दानमा दिन तयार भए। बार्बरिकको अन्तिम इच्छा महाभारत हेर्ने भएकोले वासुदेव श्री कृष्णले उनको शिर यस्तो स्थानमा राखिदिनु भयो जहाँबाट उनले पुरै महाभारत देख्न सक्नुहुन्थ्यो। यसरी उनको यही महानता र बलिदानको स्वरूप उनलाई पुजिने गरेको मान्यता छ। प्रचलित किंवदन्ती अनुसार राजा इन्द्र स्वर्गबाट पारिजात फूल टिप्न नेपाल आउँदा नेपालका राजा यलम्बर थिए र यी दुई बीच भेट भएको थियो भनेर विश्वास गरिन्छ। त्यसैले इन्द्र जात्रामा आकाश भैरवलाई तिनै किराँती राजा यलम्बरको प्रतीक मानेर पुजिने गरिन्छ। अब कुरा गरौँ भगवान काल भैरवको। शिव पुराणमा लेखे अनुसार एक दिन सुमेरु पर्वतमा सबै देवताहरूले भगवान ब्रह्मासँग अविनाशी तत्त्व को हुन् भनेर सोधे। तब भगवान ब्रह्माले, हे देवताहरू, म एक मात्रै संसारको उत्पत्तिको कारण हुँ र म नै अविनाशी तथा अनादि ईश्वर हुँ, म भन्दा ठुलो कोही छैन भनेर उत्तर दिए। त्यस समय भगवान ब्रह्माको अहंकार बोलिरहेको थियो। त्यहाँ चारै वेदलाई बोलाई सोधियो। वेदहरूले उत्तरमा भने, अविनाशी तथा अनादि ईश्वर भगवान शिव हुन् भनेर उत्तर दिए। तर भगवान ब्रह्माले यो तिमीहरूको अज्ञानता हो भन्दै भगवान शिवको अपमान गर्न थाले। तब भगवान शिवको क्रोधको सीमा नाघ्यो र उनको अंश काल भैरवको उत्पत्ति भयो। काल भैरवले भगवान ब्रह्माको पाँचौं शिर नोचिदिनु भयो र यसरी भगवान ब्रह्माको अहंकारको अन्त्य गर्नुभयो। त्यसैले भगवान काल भैरवको प्रतिमाको हातमा रहेको शिर उनै भगवान ब्रह्माको पाँचौं शिर हो भनेर विश्वास गरिन्छ। यसै कारण भगवान काल भैरवलाई सर्वोच्च अदालत भनेर पनि मानिन्छ र उनको अघि अपराधीलाई प्रश्न गरिन्छ। यदि अपराधीले झुटो बोलेमा त्यही अपराधीको प्राण जाने पनि विश्वास गरिन्छ। यसरी पापलाई नष्ट गर्ने देवता भएकाले उनलाई पाप भस्मी पनि भनिन्छ। अब कुरा गरौँ भगवान श्वेत भैरवको। भगवान श्वेत भैरवलाई भगवान शिवको सबैभन्दा डरलाग्दो रूप मानिन्छ। हनुमान ढोकामा भगवान श्वेत भैरवको प्रतिमा स्थापना गरेपछि डरलाग्दो देखिने भएकाले सबै मानिसहरू प्रतिमा देखेर डराउँथे रे। त्यसैले भगवान श्वेत भैरवको प्रतिमालाई वर्षभरि लुकाएर राखिने र इन्द्र जात्रामा मात्रै दर्शनको लागि निकालिने गरियो भनेर विश्वास गरिन्छ। भगवान श्वेत भैरवको प्रसादको लागि गुठियारहरूले समय बजी र जाँड बनाउने गर्छन् र यही जाँडलाई भगवान श्वेत भैरवको प्रसाद स्वरूप उनको मुखमा पाइप राखेर बाँधिने गरिन्छ। धन्यवाद। तपाईहरूले यो भन्दा फरक किंवदन्ती सुन्नु भएको छ भने कमेन्टमा लेख्न नबिर्सिनुहोला। हाम्रो परम्परासँग जोडेको अरू पनि रमाइला यस्तै कथाहरू सुन्न हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।